नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सरकारले टुङ्गोमा पुग्न नसकेको तीन विषयलाई महत्त्वपूर्ण उपलब्धिमा समावेश गर्दै आफ्नो 5 महिनाको उपलब्धि सार्वजनिक गरेको छ। सार्वजनिक यातायातमा सिन्डिकेटको अन्त्य, सुन तस्करीको अनुसन्धान र विकास निर्माणमा देखाइएको तीव्रतालाई सरकारले महत्त्वपूर्ण उपलब्धिको रूपमा अघि सारेको छ।
सिन्डिकेटको अन्त्यले अझै मूर्त रूप पाउन नसक्दा सुन तस्करीको अनुसन्धान अहिले पनि मोरङ जिल्ला अदालतभित्रै बहसमा छ भने विकास निर्माणमा देखाइएको तीव्रताको उपलब्धिलाई संघीय राजधानी काठमाडौँकै सडकहरू गिज्याइरहेका छन्। काम नभएको होइन, तर जनतामा प्रभाव र विश्वास जाग्ने खालको काम हुन अझै पनि बाँकी छ सरकारको तर्फबाट।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। सरकारद्वारा आफ्नो 5 महिने उपलब्धि सार्वजनिक, यातायातमा सिन्डिकेटको अन्त्य, सुन तस्करी अनुसन्धान र विकास निर्माणको ढिला सुस्ती हटाउनु मुख्य उपलब्धि।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको नयाँ ऐनको कार्यान्वयनमा चुनौती, अनुशासनहीन बन्दै गएको समाजलाई नियन्त्रित गर्ने आश।
मुलुकको अपराध संहितामा गरिएको कारवाहीको व्यवस्थाप्रति चिकित्सकहरू आक्रोशित, ऐन संशोधन नभए भदौ 1 बाट बिरामी नजाँच्ने चिकित्सक संघको घोषणा।
व्यवहार हुन्छ भन्ने डर भयो भने कुनै पनि चिकित्सकले भोलिको दिनमा भने जस्तो चिकित्सकीय सेवा दिन सक्दैन।
दुई तिहाईको सरकारलाई बन्द हडताल बाधक नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। माइतीघर मण्डलामा आन्दोलन गर्न पाइन भनेर सरकारसँग न्यू नखोज्न चेतावनी।
जुलुस गर्नुहोस्, माइती घर मण्डलामै उभिन पाइएन भनेर सधैँ न्यु खोज्नु पर्ने।
नेत्रविक्रम चन्द नेतृत्वका प्रवक्ता खडक बहादुर विश्वकर्मालाई हाजिर गराउन सर्वोच्चको आदेश। ज्यान मुद्दाका अभियुक्त प्रदेश 2 का राज्यमन्त्री अभिराम शर्मा तारेखमा रिहा।
र लटकनिया नदीमा उर्लेको बाढीले बर्दियावासी त्रासमा, नदीले कटान तीव्र पारेपछि नेपालको सयौं बिघा जमिन भारतमा गाभिने खतरा।
परियोजना स्वीकृत गरेर अनि यो पुरै बबे नदीलाई च्यानलाइजेसन गरेर।
हामी निरन्तर न्युजमा छौँ। सरकारले आफ्नो 5 महिने उपलब्धि सार्वजनिक गरेको छ। असारसम्मको कार्य प्रगतिमा सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्य, सुन तस्करीमाथिको अनुसन्धान र कारवाही तथा विकास निर्माणको ढिला सुस्ती हटाउने कदमलाई सरकारले मुख्य उपलब्धिको रूपमा चित्रित गरेको छ। जारी गरिएको 78 पृष्ठको उपलब्धि पुस्तिकामा औचित्यहीन भ्रमणमा नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, सुरक्षाकर्मी दुरुपयोगको अन्त्य, पेट्रोलियम चुहावट नियन्त्रणका लागि लकिङ प्रणालीको सुरुवात र खरिद अनियमितता रोक्न एकीकृत सूचना प्रणालीको थालनीलाई उपलब्धि भनिएको छ। यस्तै नेपाल वायुसेवा निवाङको वाइड बडी विमान खरिद, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन स्वीकृत, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा भएको 52% प्रगतिलाई पनि सरकारले आफ्नो 5 महिने उपलब्धिमा समेटेको छ। प्रधानमन्त्रीको भारत र चीन भ्रमणबाट छिमेक सम्बन्ध नयाँ उचाइमा पुगेको, चीनसँगको पारवहन ढुवानी सम्झौताको बैठक, विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वको अवसर, जलमार्गका लागि स्थलगत अध्ययन, ऊर्जा उत्पादनमा बाह्य सहयोग लगायतलाई सरकारले आफ्नो कूटनीतिक उपलब्धि मानेको छ। लक्ष्यभन्दा बढी राजस्व संकलन, भन्सार प्रणालीमा सुधार, विकास खर्चमा उत्साहजनक वृद्धि, पुँजी बजारमा डिजिटल पेमेन्ट, श्रमिकलाई बैंकबाट तलब, बक्स अफिस प्रणालीलाई पनि उपलब्धिको रूपमा उल्लेख गरिएको छ। यस्तै अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास, सिंहदरबार परिसरका भवनहरूमा 1 मेगावाट सौर्य विद्युत प्रणाली जडान, उच्च शिक्षा अध्ययनका लागि सहुलियतपूर्ण शैक्षिक ऋणको कार्यविधि निर्माण, पत्रकार वृत्ति कोष स्थापना, औषधिको मूल्य निर्धारण सम्बन्धी कार्यविधिलाई पनि उपलब्धिको रूपमा व्याख्या गरिएको छ। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको ऐन संशोधन विधेयक राष्ट्रिय सभामा पेश गरिएको छ। आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेपाल ऐन संशोधन विधेयक मार्फत मुलुकी संहिता संशोधन प्रस्ताव पेश गर्नुभएको हो, जसलाई राष्ट्रिय सभाले स्वीकार गरेको छ। राष्ट्रिय सभाबाट संशोधन हुने भएकोले प्रतिनिधि सभाले सिधै यसलाई छलफलमा ल्याएर पास गर्नेछ। मुलुकी संहिता ऐनलाई समय सान्दर्भिक बनाउन र केही शब्द समेत नमिलेकोले संशोधन गर्नु परेको मन्त्री ढकालले जानकारी दिनुभयो। सरकारले अघिल्लो संसदले निर्माण गरेको 5वटा विधेयकको 9 भागमा संशोधन दर्ता गर्ने निर्णय गरेको थियो।
उल्लेखित ऐनहरूमा दफाको सन्दर्भ उल्लेखन, संहिताको व्यवस्थाहरूमा एक आपसमा नमिलेका विषय लगायतका प्राविधिक तथा अन्य भाषागत सुधार गर्नुपर्ने अवस्था भएको छ। त्यस्तो सुधार संहिता प्रारम्भ हुनु अगावै गर्नु उपयुक्त हुने भएकाले तत्काल संशोधन गर्नुपर्ने विषयहरू समावेश गरी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गरेको छु।
संशोधनमा मुलुकी पछि ऐन हटाउँदै संहिता मात्र राख्ने प्रस्ताव गरिएको छ। त्यस्तै कैद छुट पाउन 75% सजाय कटाएको हुनुपर्ने व्यवस्थालाई संशोधन गर्दै 50% प्रस्ताव गरिएको छ। यसअघि 40% सजाय काटेर असल चालचलन देखेमा कारागार विभागको अनुरोधमा सजाय माफी दिने व्यवस्था थियो। ऐन भदौ 1 गतेबाट लागू हुनेछ। अब मेन न्युज। भदौ 1 गतेदेखि लागू हुने मुलुकी ऐनको चर्चा चुलिएको छ। सामाजिक मूल्य र मान्यतालाई नियमन गर्न र अपराधीलाई निरुत्साहित गर्दै सभ्य समाज निर्माणका लागि मुलुकी ऐन सबैका लागि कसीको रूपमा प्रस्तुत हुँदैछ। नयाँ रूपमा आउन लागेका ऐनले साबिक मुलुकी ऐन र केही विशेष ऐनका अधिकांश प्रावधानलाई संहिताबद्ध गरेको पाइन्छ, जसले असभ्य बन्दै गएको समाज र आधुनिक नियमका प्रावधान राखेर मुलुकी ऐन परिष्कृत रूपमा भदौ 1 गते लागू हुने भए पनि आधुनिक समाजमा यसको कार्यान्वयनमा चुनौती अवश्य देखिएको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले बेलायत भ्रमणबाट फर्केपछि फ्रान्सको नेपोलियन कोडबाट प्रभावित भएर सन् 1910मा प्रादुर्भाव गरेको 163वटा ऐन पटक पटक संशोधन हुँदै 2020 भदौ 1 गतेदेखि मुलुकी ऐनको रूपमा लागू भएको थियो। त्यही ऐनमा केही संशोधन आधुनिक समाजका विषय समेटेर 54 वर्षपछि पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गरिँदैछ। मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन र मुलुकी देवानी कार्यविधि संहिता ऐन भदौ 1 गतेदेखि लागू हुनेछ। नेपालको कानुनी इतिहासमा नयाँ युगसँग सम्मिलित भएर आएका ऐनले नेपाली समाजलाई संहिताबद्ध गर्नुका साथै नियमको कसीमा बाँध्नेछ। त्यसैगरी भदौ 1 गतेदेखि लागू हुने फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 पनि अस्तित्वमा आएको छ, जसलाई नेपालको फौजदारी कानुनी इतिहासमा नवीन प्रयोगको रूपमा हेरिएको छ। मुलुकी ऐनमा भएको परिवर्तनले नेपालको न्याय प्रणालीलाई उलट पुलट गर्ने आश मात्रै गर्न सकिएला, तर भर भने पर्न सकिँदैन। 54 वर्ष अघिको समाज र अहिलेको आधुनिक समाज धेरै फरक छ। विश्वव्यापीकरण र नयाँ सञ्चार माध्यमका रूपमा हेरिन थालिएको सामाजिक सञ्जाललाई नियमन गर्दै मुलुकी ऐनलाई कार्यान्वयन गर्न चुनौती भने अवश्य देखिएका छन्। सामाजिक सञ्जालमा उठाइएका विषय नै राष्ट्रिय मुद्दा बन्ने वर्तमान परिप्रेक्ष्यमा मुलुकी ऐनले समाजलाई बाँध्ने वा अंकुश लगाउनेमा भने बग्रेल्ती प्रश्न देखिन्छन्। राज्य प्रणाली मुलुकको शासकीय स्वरूपलाई हेर्दा परिष्कृत गरी ल्याइएका मुलुकी ऐनका बारेमा अझै पनि गाउँ गाउँ टोल टोलमा के गर्न हुने नहुने भन्ने अन्यलता कायमै छ। दण्ड प्रणालीलाई आधुनिकीकरण र वैज्ञानिक बनाई संहिताले समाजलाई न्यायपूर्ण, स्वाभिमानी, उत्तरदायी बनाउने अपेक्षा गरे पनि न्याय प्रणालीमा त्यसलाई धान्न सक्ने क्षमताको विकास गर्न भने मुलुकी ऐन कार्यान्वयन गर्ने पाटोमा चुनौती भने देखिन्छ। न्युज 24 को लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
रचना, जङ्गबहादुर राणाले 1910मा ल्याएको जुन मुलुकी ऐन थियो त्यसले संशोधनको कुरा अहिले निकै चर्चाको विषय बनेको छ।
अवश्य पनि समाजका व्यथिति, विसङ्गति, अराजकता विरुद्धका ऐनहरू जुन कानुनहरू बने, जुन प्रतिस्थापित रूपमा आएका छन्, जुन यहाँले भने जस्तै 1910मा जुन संशोधन, पुरानो ऐनहरू संशोधन हुँदै आएका थिए र अब अहिले परिष्कृत रूपमा आएका छन्। यसले पक्कै पनि आधुनिक समाजमा एउटा चुनौती त खडा गरेकै छ, किनभने जस्तो हामीले चिकित्सा क्षेत्रमा नै अहिले देखिरहेका छौँ, चिकित्सकहरू आन्दोलित हुनुभएको छ। चिकित्सा जुन क्षेत्रको ऐन, चिकित्सक ऐन जुन आएको छ त्यसप्रति अलिकति असन्तुष्टि देखिएको छ।
पक्कै पनि र अहिलेको जुन समयमा संशोधन गर्ने कुराहरू निकै छ र आजभन्दा 54 वर्ष अगाडि जुन ऐन ल्याइएको थियो नेपालको व्यवस्था अनुसार अहिले समय निकै परिवर्तन भइसकेको छ र परिवर्तनसँगै ऐन कानुनको उत्तिकै आवश्यक भइरहँदाखेरि एकातिर सरकार परिमार्जित लगायतका संशोधनको विषयमा छलफलमा अगाडि बढेको छ भने असन्तुष्ट पक्षहरू त्यसको विरोधमा पनि लागिरहेको अवस्था छ र यो सामञ्जस्यता मिलाउन अलिकति कठिनाई नै परिरहेको छ।
एकदम उत्रिरहेका छन् भएको छ। र यद्यपि यो अहिले हामीले जानकारी पनि लिइरहेका छौँ कि राष्ट्रसभामा यो जुन मुलुकी ऐनको संशोधन पेश भइसकेको छ, विधेयक पेश भइसकेको छ र स्वीकृति पनि भइसकेको छ र भदौ 1 गतेबाट यसको कार्यान्वयन पक्षमा पनि हामी जाँदैछौँ।
रचना,
तर अझै पनि गाउँ गाउँमा जुन हामीले अहिले भर्खर रिपोर्टमा पनि हामीले दर्शकहरूलाई हेऱ्यौँ, देखायौँ, गाउँ गाउँमा अहिले पनि मुलुकी ऐनको पहिचान दिन सकिरहेको अवस्था, बुझाउन सकिरहेको अवस्था छैन।
हेऱ्यौँ
यसमा चाहिँ सरकारले अलिकति ध्यान दिन, सरकारको ध्यान आकर्षण हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, र अधिकांश प्रावधानलाई संहिताबद्ध गरेको पनि पाइन्छ र यसरी गर्दाखेरि जसले असभ्य बन्दै गएको समाज चाहिँ आधुनिकतर्फ उन्मुख भएको पनि अब यसले पनि देखाउँछ भन्दा अतिशयोक्ति नहोला रचना।
एकदमै।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
भदौ 1 गतेदेखि लागू हुने मुलुकी अपराध संहितामा गरिएको कारवाहीको व्यवस्थाप्रति चिकित्सकहरूले विरोध जनाएका छन्। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा 5 वर्ष कैद सजाय हुने लगायतको व्यवस्था संशोधन गर्न चिकित्सक संघको माग छ। संशोधन नभए भदौ 1 गतेबाट एप्रोन र लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाउने र बिरामी नजाच्ने चिकित्सक संघले घोषणा गरेको छ। एक रिपोर्ट।
चिकित्सा पेसामा पछिल्लो समय एकपछि अर्को बहस र विवाद दोहोरिँदो छ। गत केही वर्षदेखि चर्को बहस विवादमा रहेको चिकित्सा पेसा र स्वास्थ्य क्षेत्रको आन्दोलन पुनः एकपटक चर्किने देखिएको छ। मुलुकी अपराध संहितामा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा 5 वर्षसम्म कैद र हेलचेक्राइले बिरामीको मृत्यु भएमा 3 वर्ष कैदको व्यवस्था भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने भएपछि देशभरका चिकित्सकहरूले चर्को विरोध जनाएका छन्। नेपाल चिकित्सक संघले सोमबार पत्रकार सम्मेलन गर्दै यदि यस ऐन संशोधन नभए भदौ 1 गतेदेखि बिरामीको उपचार नगर्ने र देशभरका चिकित्सकहरूको एप्रोन र लाइसेन्स काउन्सिलमा बुझाउने घोषणा नै गरेको छ। चिकित्सकहरूले बिरामीको उपचार अपराधिक कार्य हुन नसक्ने भन्दै मुलुकी ऐनमा भएको यो व्यवस्था संशोधन गर्नुपर्ने, लापरवाही वा हेलचेक्राइलाई सिधै अपराधका रूपमा लिएर कारवाही गर्ने कानुनी व्यवस्था मान्य नहुने चर्को आवाज उठाएका छन्।
हामीले काम गर्नलाई सहज वातावरणको निर्माण हुनु पर्यो। हामीले डर र त्रासमा काम गर्नुपर्ने अवस्था हुनु भएन। भोलिको दिनमा प्रहरी र प्रशासनले हामीलाई सामान्य कैदी सरह समातेर लैजान सक्ने, हाम्रो व्यावसायिक धर्मको क्रममा हुने उत्पन्न हुन सक्ने सङ्कटको क्रममा हुन सक्ने कुनै पनि कम्प्लिकेसनको क्रममा हामीलाई अन्य अपराधी सरह व्यवहार हुन्छ भन्ने डर भयो भने कुनै पनि चिकित्सकले भोलिको दिनमा भने जस्तो चिकित्सकीय सेवा दिन सक्दैन।
साथै चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा 5 वर्ष कैद सजाय हुने बुँदामा संशोधन गर्नुपर्ने चिकित्सकहरूको मुख्य माग छ। नेपाल चिकित्सक संघले उक्त ऐनको विषयमा सोमबार काठमाडौँमा खुल्ला छलफल कार्यक्रम राखेको थियो। कार्यक्रममा वरिष्ठ चिकित्सकहरूले ऐन संशोधनको विकल्प नभएको बताएका थिए। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले एयरबस खरिद प्रक्रियामा कुनै विवाद नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद रामबहादुर विष्टले विमान खरिदमा 10% कमिसनको बारेमा सरकारको धारणा मागेपछि मन्त्री अधिकारीले विमान खरिदमा बाहिर आए जस्तो कुनै विवाद र अनियमितता नरहेको दावी गर्नुभएको हो। विमान खरिद प्रक्रिया र लागतबारे जोसुकैले जानकारी लिन सक्ने उहाँको भनाइ थियो। यस्तै मन्त्री अधिकारीले फेक रेस्क्युका नाममा आर्थिक अनियमितता 8वटा ट्राभल ट्रेकिङ कम्पनीद्वारा 4वटा अस्पताल र 3वटा हेलिकप्टर कम्पनीलाई कारवाहीको प्रक्रिया सुरु गरिएको जानकारी पनि दिनुभयो।
पछिल्ला आएको दुईटा वाइड बडी जहाजको खरिदका सन्दर्भमा केही प्रश्नहरू उठाउनु भएको छ। केही प्रश्नहरू बाहिर पनि उठेका छन्। जहाज खरिदको एउटा लामो प्रक्रिया छ। लामो प्रक्रियामा अहिले हामीसँग दुईटा वाइड बडी आइपुगेका छन्। यसका खरिद प्रक्रियाका सन्दर्भमा सबै विषयमा मन्त्रालयले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ र म हाम्रो अध्ययन पछाडि यसको बारेमा म सदनलाई जानकारी गराउने नै छु।
यस्तै सन् 2019 को फेब्रुअरीको दोस्रो सातादेखि दैनिक 8 घण्टा उडान अवतरण बन्द गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालोपत्री गरिने जानकारी दिनुभएका मन्त्री अधिकारीले हाललाई खाल्डा खुल्डी पुरेर काम चलाइने स्पष्ट पार्नुभयो।
धावन मार्ग निर्माण गर्दा आउन सक्ने अप्ठ्यारालाई मध्यनजर गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण भएसँगै हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण यस बर्खा पछाडि सुरु गर्ने र त्यो सम्पन्न भएसँगै 19 को फेब्रुअरी दोस्रो हप्तादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 महिनासम्म प्रत्येक दिन 8 घण्टा बन्द गरी धावन मार्ग सुधार र निर्माणको कार्य आरम्भ गर्ने कार्ययोजना बनाई काम भइरहेको छ।
सांस्कृतिक सम्पदाको पुनर्निर्माणलाई अघि बढाइएको र पाटनको कृष्ण मन्दिरसहित 185वटा सम्पदाको पुनर्निर्माण सकिएको मन्त्री अधिकारीले जानकारी दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 2/3 सरकारलाई बन्द हडताल बाधक नहुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कागज रहित समाज र सूचना प्रविधिका क्षेत्रमा रोजगारी वृद्धि विषयक कार्यक्रममा मन्त्री बास्कोटाले विभिन्न लाञ्छना लगाएर जनता सामु कमजोर पार्न खोजिए पनि सरकार भने उद्देश्यमा दृढ रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसतर्फ लक्षित गर्दै मन्त्री बास्कोटाले कम्युनिस्ट शब्दमा तानाशाह जोड्ने कुरा गलत भएको भन्दै अध्ययन बढाउन सुझाव दिनुभयो।
कम्युनिस्ट भन्ने शब्दसित तानाशाही भन्ने जोड्ने कुरा राम्ररी पढ्न भन्छु म। किन रसियामा अलिकति त्यस्तो खालको कुरा पर्यो? किनभने उनीहरूले एउटा व्यवस्था रोजे, अर्काले हमला गरेर प्रतिरोध गर्दा भयो होला कि, त्यो बेग्लै चिज हो। तर यो नेपालमा हामीले ब्यालेटबाटै आएको हो, बुलेटबाट आएको होइन यो तागत। किन भ्रम सिर्जना?
सरकारले केही गल्ती गरे आलोचना र जुलुस गर्न पाइने भन्दै मन्त्री बास्कोटाले राम्रा कामको स्वागत गर्न पनि आग्रह गर्नुभएको छ। आन्दोलनका लागि टुडीखेल र गौशाला पनि भएको भन्दै उहाँले माइतीघर मण्डलामा आन्दोलन गर्न पाइन भनेर निहो नखोज्न चेतावनी दिनुभयो।
गल्ती गर्छ, आलोचना गर्नुहोस्, जुलुस गर्नुहोस्। माइती घर मण्डलामै उभिन पाइएन भनेर सधैँ न्यु खोज्नुपर्ने चाहिँ केही काम छैन। टुडीखेलमा उभिए पनि हुन्छ, गौशालामा उभिए नि हुन्छ, जहाँ छ ठाउँ त्यहाँ उभियौँ। तर के भने डिस्टर्बेन्स मात्रै कुरा होइन, पोजिटिभ पनि कुरा सोचिदिनु पर्यो र हामी काम गर्न चाहन्छौँ।
एक फरक प्रसङ्गमा मन्त्री बास्कोटाले नेपालको विद्युतीय साक्षरता 31% मात्रै भएकोले सरकार सूचना प्रविधिको विकासमा क्रियाशील रहेको दावी गर्नुभयो। चन्दा लिएको आरोपमा पक्राउ परेका नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मालाई हाजिर गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। विश्वकर्मालाई 48 घण्टा भित्रै हाजिर गराउन सर्वोच्चले महानगरीय प्रहरी परिसर काठमाडौँलाई आदेश दिएको हो। छोरा नरेन्द्र बहादुर सिंह विश्वकर्माले बुबा खड्ग बहादुरको रिहाईको माग गर्दै दिएको निवेदनमा कायम मुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको इजलासले थुनामा राख्नुका कारणको लिखित जवाफबन्दीसहित दिन भनिएको छ। प्रहरीले गत बुधबार अवैध रूपमा चन्दा उठाएको आरोपमा विश्वकर्मा सहित हरिचन्द्र आचार्य र मनबहादुर श्रेष्ठलाई काठमाडौँको चालना खेलबाट पक्राउ समेत गरेको थियो। यता ज्यान मुद्दाका अभियुक्त प्रदेश नम्बर 2 का राज्यमन्त्री अभिराम शर्मा साधारण तारिकमा छुटेका छन्। जिल्ला अदालत महोत्तरीमा आज हाजिर भएर बयान दिएका शर्मा थुन्चेक बहसपछि साधारण तारिकमा छुटेका हुन्। थुन्चेक बहसपछि न्यायाधीश ब्रजेश प्याकुरेलको इजलासले उनलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन बहादुर विश्वकर्माको हत्याको अभियोग लागेका शर्मा उच्च अदालत जनकपुरले पक्राउ गर्न आदेश दिएपछि आज बिहानै आफै अदालतमा हाजिर भएका थिए। प्रहरीको फरार सूचीमा रहेका बेला राष्ट्रिय जनता पार्टीबाट प्रदेशसभा चुनाव जितेका उनी हालै प्रदेश नम्बर 2 का सामाजिक विकास राज्यमन्त्री पनि नियुक्त भएका थिए। थमन विक हत्याका 28 अभियुक्त मध्ये 3 जनालाई प्रहरीले यसअघि नै नियन्त्रणमा लिइसकेको छ। यो मुद्दामा अभियुक्त रहेका कौशल कुमार राय प्रदेशसभा सदस्य र रामशंकर मिश्र जलेश्वर नगरपालिकाका मेयर पनि हुन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु भएको छ। बैठकले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई बोलाउने निर्णय समेत गरेको छ।
आज बसेको समिति बैठकले आगामी बैठकमा जवाफ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीलाई बोलाउने निर्णय गरेको हो। संसदमा पेश हुन लागेको चिकित्सा विधेयकमाथि सम्बन्धित मन्त्रीसँग थप छलफल आवश्यक देखिएको भन्दै साउन 31 गते शिक्षा मन्त्रीलाई बोलाउन लागि सांसद नवीना लामाले जानकारी गराउनुभयो।
शिक्षा क्षेत्रमा भएको, स्वास्थ्य क्षेत्रमा भएको विभिन्न खालका चाहिँ विकृतिहरूसँग कसरी दीर्घकालीन रूपमा कसरी समस्या समाधान गर्ने, तत्कालीन के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा सांसदलाई नै एउटा ध्यान आकर्षण गर्ने खालको एउटा चाहिँ हामीले सन्देश दिन सक्नुपर्छ भन्ने कुरा।
स्वास्थ्य विधेयकको बारेमा छलफल भयो कि भएन?
त्यसमा पनि भयो। आएको सबै विषयमा चिकित्सक विधेयक अन्तर्गतलाई यसैलाई समेटेर ल्याएको छ।
चिकित्सा विधेयकमाथि सम्बन्धित मन्त्रीसँग छलफल गरेपछि दफावार छलफल समेत टुङ्गिनेछ। हिन्दू धर्मावलम्बीहरूका लागि साउने सोमबारको अलग्गै महत्व रहेको छ। साउनमा आराध्य देव शिवको पूजा अर्चना गरी मनोकांक्षा पनि पूरा हुने धार्मिक विश्वास रहिआएको छ। मुलुकका धेरै शिवालय र अन्य देवी देवताको मन्दिरमा पनि भक्तजनहरूको भीड लागेको थियो। एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीका धेरै आस्थाका धरोहर रहेका छन्। शिव शक्तिलाई अलग्गै शक्तिका रूपमा लिने गरिन्छ। साउनको सोमबार शिव शक्तिको पूजा अर्चना हिन्दू धर्मावलम्बीका लागि छुट्टै महत्व बोकेको छ। महादेवको नामले समेत परिचित शिवको प्रिय महिना साउन सुरु भएसँगै विशेष गरी हिन्दू नेपाली महिलाहरू व्रत बस्दै आएका छन्। विधिपूर्वक पूजा आराधना गरी व्रत बस्नाले मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। साउनको अन्तिम सोमबार विभिन्न शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। बिहानैदेखि विवाहित महिलाहरू रातो वस्त्र र चुरापोतेमा सजिएर भगवान शिवको दर्शनका लागि शिव मन्दिरमा पुगेका छन्। साउने सोमबारको व्रत बस्ने चलन शिव र पार्वतीको सम्बन्ध रहेसँगै सुरु भएको मानिन्छ। धार्मिक दृष्टिकोणले समेत उत्तम मानिएको साउन महिनामा विशेष गरी शिव मन्दिरमा आफ्नो मनोकामना पूरा होस् भन्ने उद्देश्यले व्रत बसी पूजा आराधना गर्ने गर्दछन्। त्यस्तै साउनको सुरुवातसँगै शिवजीलाई पहेँलो र हरियो रङ मनपर्ने मान्यता अनुरूप महिलाहरूले साउन महिनाभर यस्तै रङका वस्त्र र चुरापोते पनि लगाउने गर्दछन्।
भोलेनाथ शिवजीको चाहिँ एकदम मनपर्ने महिना अरे क्या श्रावण, एकदम हरियाली हुन्छ, मनपर्ने भावेरै।
श्रीमानको दीर्घायुको लागि र आफ्नो सुस्वास्थ्यको लागि।
यस्तै साउनको विशेष महत्व भएकाले नै व्रत बस्ने गरेको व्रतालु महिलाको धारणा छ।
आस्था हो एउटा, मेन आफूले सोचेको पुरा हुन्छ भनेर।
श्रीमानको लागि आयु लामो होस्को लागि, प्लस हाम्रो चाहिँ स्वास्थ्य पनि राम्रो होस् हैन, त्यसैको लागि।
धार्मिक, सांस्कृतिक एवं प्राकृतिक रूपले समेत साउनको अलग्गै पहिचान रहेको छ। यो महिनामा परम्परादेखि नै व्रत बस्ने चलन रहिआएको छ। व्रत बस्नु धार्मिक आस्थाका साथै स्वास्थ्यका दृष्टिकोणले समेत उत्तम मानिन्छ। धार्मिक दृष्टिकोणले उत्तम मानिने श्रावण महिनाको सोमबार विशेष गरी विवाहित महिलाहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गरी व्रत बस्ने गर्दछन् भने अविवाहितहरूले सुयोग्य वरको कामना गरी व्रत बस्ने गर्दछन्। विधिपूर्वक व्रत बस्नाले आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। बवई नदीको विनाशप्रति सतर्क रहँदै आएका बर्दियावासी अहिले आएर लटकनिया नदीको सम्भावित विनाशको त्रासमा परेका छन्। नेपाल भारत सीमामा पर्ने लटकनियामा नदीले अहिलेकै रफ्तारमा कटान गरे नेपालको सयौं बिघा भूमि भारतमा मिसिने खतरा समेत बढेको छ। एक रिपोर्ट।
नेपाल भारत सिमानामा पर्ने बर्दिया जिल्लाको लटकनियामा नदीमा आएको बाढीले अस्थायी तटबन्ध भत्काउन थालेपछि जिल्ला स्थित राजनैतिक दल र सरोकारवाला निकायले नदीले कटान सुरु गरेको स्थानको स्थलगत अनुगमन गरेका छन्। जिल्लामा सञ्चालनमा आएको भादा बबई औराही नदी व्यवस्थापन आयोजनाले निर्माण गरेको अस्थायी तटबन्ध नदीले भत्काउन सुरु गरेपछि स्थानीयहरू समेत अहिले त्रसित बनेका छन्। बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 10 अन्तर्गत पर्ने लटकनियामा नदीले कटान तीव्र पार्दा स्थानीयवासीमा खतरा बढेपछि जिल्ला स्थित राजनैतिक दलहरू पनि सम्भावित क्षति रोक्न सक्रिय बनेका छन्।
गुरु योजना नेपाल सरकारमा पेश भएको छ।
13 अरब चाहिँ 21 करोडको संसदीय योजना के गुरु योजना पेश भएको छ। त्यो गुरु योजना स्वीकृत गरेर अनि यो पुरै बबई नदीलाई च्यानलाइजेसन गरेर र चाहिँ हामी बाढीलाई चाहिँ न्यूनीकरण गर्ने हो, नियन्त्रण गर्न सक्दैनौँ। त्यस कारणले बाढी न्यूनीकरण र यो नदीको चाहिँ यो जुन भूक्षय छ, नदी कटान छ, त्यसलाई नियन्त्रण गर्ने काममा अब चाहिँ यो आयोजनाले बिना कुनै अवरोध चाहिँ व्यवस्थित तरिकाले काम गर्नुपर्छ।
जिल्ला स्थित दैवी प्रकोप उद्धार समितिको बैठक नै लटकनियाले गरेको कटान क्षेत्रमा बसेर नदी व्यवस्थापन गर्ने निर्णय गरे पश्चात त्यस स्थानमा आपतकालीन काम सुरु गरिएको छ। नेपाल भारत सिमानामा पर्ने लटकनियामा नदी व्यवस्थापन नभए सयौं बिघा जमिन भारतमा गाभिने खतरा बढेको छ।
कम्तीमा यो नदी व्यवस्थापनको काम अलिकति चाहिँ गर्न सकियो भने राहत हुन्थ्यो, अहिले कटान भए बेला राहत हुन्थ्यो भन्ने हामीलाई लागेर स्थानीय स्तरमा हामीले के गर्न सकिन्छ, कुन प्रविधि अहिले उपयुक्त हुन्छ भन्ने हामीले विचार गरेर यो इमर्जेन्सी फ्लड फाइटिङ वर्क्स भन्छौँ, यसलाई आपतकालीन कार्य अन्तर्गत हामीले काम अगाडि बढाइरहेछौँ। र वास्तवमा यहाँ आयोजना मात्रै होइन, यहाँको स्थानीय स्तरमा राजनीतिक दलहरू, पत्रकारहरू, जिल्ला प्रशासन, प्रहरी, सुरक्षाकर्मी सबैको सहयोगबाट चाहिँ यो सम्भव भएको।
लटकनियामा बढेको पानी पछि नदी सिधा तटबन्धमा ठोक्किन पुगेकोले तटबन्ध नै भत्काउने र नेपाली जमिन खतरा बढेपछि सचेतना अपनाइएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ।
संरचना चाहिँ अब बन्दैछ भन्नाले यो ठेक्कापट्टा भएको छ। अब यो बर्खा पछाडि मात्रै काम हुन्छ। अब यो वर्षको लागि अब हामी करिब करिब चाहिँ बर्खाको मध्यावधि अवस्थामा छौँ। अहिले त्यत्रो ठुलो बाढी आउँदा पनि धेरै ठुलो क्षति गरेन। हामीले योभन्दा अगाडि यहीँनिर बसेर जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर चाहिँ हामीले आपतकालीन काम गर्ने भनेर निर्णय गऱ्यौँ।
लटकनियामा नदीले कटान तीव्र पारेपछि ठूलो संख्यामा भारतीय डुङ्गाहरू समेत प्रयोगमा ल्याइएको छ। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
निरन्तरको वर्षाका कारण मुस्ताङमा लाखौंको क्षति भएको छ। दुई सातादेखिको निरन्तर वर्षाका कारण घरबझोङ गाउँपालिकाका वडा नम्बर 1 छैरोका स्थानीयहरूको स्याउको बगैँचा र खेतीयोग्य जमिन बगाएको छ।
निरन्तर परेको पानी र कालीगण्डकी नदीको बढ्दो बहावले छैरो गाउँमा स्थानीयवासीको जमिन बगाएको हो। जित बहादुर रसाइलीको करिब 7 रोपनी जमिन र त्यसमा लगाइएका फलफूलका अमूल्य बिरुवा बगाएको छ।
गाउँको छ गाउँको पनि धेरै क्षति भएको छ, तर सबभन्दा बढी जितबहादुर रसाइलीको क्षति भएको छ। गाउँ निकायले, गाउँपालिका, नगरपालिकाहरूले, नेताहरूले यसमा मुस्ताङमा चाहिँ गर्न लाग्यो।
आज राति चाहिँ छैरो गाउँमा चाहिँ छैकेम भन्ने ठाउँको जग्गा चाहिँ नि ध्वस्त भएर बाढी पहिरो गएर चाहिँ नष्ट भइरहेको छ। यसमा चाहिँ निकाय सल्लाहकार निकाय हजुरहरूले नजर हेरेर यसको चाहिँ छिटो नै छिटोभन्दा छिटो यसको चाहिँ ध्यान दिनुपर्ने देखिन्छ।
घरपझौङ गाउँपालिकाका प्रमुख आश बहादुर थकालीले पीडित जनतालाई छिटो भन्दा छिटो राहतको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले पीडित जनतालाई नआत्तिन समेत आग्रह गर्नुभयो। यस्तै नदी कटानले पारेको क्षतिबारे प्रदेशसभा सांसद र स्थानीय जनप्रतिनिधि र राजनीतिक दलले पनि अनुगमन गरेका छन्। नदी किनार आसपास र पीडितहरूको घर घरमा पुगेर उनीहरूले राज्यबाट क्षतिपूर्ति भनाउने आश्वासन समेत दिएका छन्। गृह जिल्ला पुगेर प्रदेशसभा सांसद चन्द्रमोहन गौचनले पीडितलाई जति सक्दो छिटो राहत प्रदान गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो छैरो यो भरतजोङ गाउँपालिका अन्तर्गत हाम्रो छैरो गाउँमा गत रातिको परेको भीषण पानी र यो बढ्दो कालीगण्डकी नदीले र हाम्रो यो छैरो गाउँको लगभग यो कालीगण्डकी नदी किनारमा भएको हाम्रो जितबहादुर रसाइली र हाम्रो जगत कुमारी, अब विशेष गरी जितबहादुर रसाइलीको यो ठुलो क्षति, यो स्याउ विकास स्याउ फार्म लगभग लगभग हाम्रो 5-6 रोपनी जग्गा नै यो कालीगण्डकीले कटान गरेर नोक्सान भएको छ। लगभग लगभग हाम्रो 2-4 करोडकै यो जग्गा क्षेत्रफलको पर्ने जग्गा यो नै कालीगण्डकीले कटान गरेर नोक्सान क्षति भएको छ।
कालीगण्डकी नदी कटानले अहिले खेतीयोग्य जमिन र स्याउखेत मात्र बगाएको छ। यदि यसमा सम्बन्धित निकायले ध्यान नदिने हो भने पुरै छैरो गाउँ नै कटानमा पर्ने खतरा बढेको छ।
2037 सालदेखि लाग्दै आएको सङ्खुवासभाको मुख्य बजार खाँदबारी हाट व्यवस्थित हुन नसक्दा सेवाग्राहीहरूले वर्षौंदेखि शास्ति भोग्दै आएका छन्।
बुधबार र शनिबार गरी हप्तामा दुई पटक बजार लाग्ने गरेकोमा थोरै पानी पर्ने बित्तिकै हाट लाग्ने स्थान हिलाम्य भएपछि खरिद बिक्री गर्नेहरू समस्यामा पर्दै आएका छन्। एक रिपोर्ट।
झण्डै 50 रोपनी क्षेत्रफलमा रहेको खाँदबारी हाटभित्र ट्र्याक्टर, ट्रक लगायतका ठूला मालवाहक सवारी साधन प्रवेश गराएपछि माटो जोतिने र थोरै पानी पर्ने बित्तिकै हिलाम्य हुने गरेको स्थानीयको गुनासो छ। बजार लाग्ने क्षेत्रमा हिलो भएपछि खरिद बिक्री घट्ने गरेको खाँदबारी हाटका व्यापारीहरूले बताउने गरेका छन्।
बर्खामा जहिले पनि हिलो हुन्छ, हातले सोरेर बस्नुपर्छ सर। यो हिलोले गर्दा गाहकी आउँदैन।
जिल्लाको समग्र व्यापार व्यवसाय हेर्दै आएको सङ्खुवा सभा उद्योग वाणिज्य सङ्घका अध्यक्ष युवराज साक्यले खाँदबारी हाट खाँदबारी नगरपालिकाको मातहतमा रहेकोले नगरपालिकाले नै सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने जिकिर गर्नुभयो।
तपाईँहरू बाहिरबाट जति निस्केको हिलो माटोहरू छ त्यो अगाडि नथुपारिदिनुहोस् भनेर हामीले हरेक घर घरमा गएर चाहिँ हामीले भन्यौँ। र त्यो भन्दा भन्दै पनि अब अहिलेको अवस्थामा चाहिँ बर्खा याम भएकोले गर्दाखेरि पानी बढी आएको छ, त्यसैले त्यहाँ हिलामे देखिन्छ। तर नगरपालिकाले भविष्यमा त्यो बजार लाग्ने हटिया क्षेत्रमा चाहिँ एकदम व्यवस्थित रूपले बनाउने चाहिँ कुरो भइरहेछ।
खाँदबारी नगरपालिकाको मुगुमा रहेको हाट बजार व्यवस्थापनमा नगरपालिकाले महत्त्वका साथ हेर्दै आएको खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवड़ाको जिकिर छ। वरिपरिका स्थानीयले घर बनाउने क्रममा हाट लाग्ने स्थानमा माटो थुपारेपछि बढी हिलाम्य बनेको खतिवड़ाको भनाइ छ।
बजारमा चाहिँ सबै खालका व्यापारहरू गर्ने गरेका चाहिँ टहराहरू निर्माण गर्छौँ हामी र त्यो भुइँलाई ढलान गरेर व्यवस्थित गरेर त्यो चाहिँ पानीको निकासहरू र त्यहाँको चाहिँ फोहोर मैला व्यवस्थापन गर्नेदेखि लगायतका सबै कामहरूलाई व्यवस्थित गर्ने गरेको योजना बनाउँछौँ।
खाँदबारी हाटमा सङ्खुवा सभाका मात्र नभएर भोजपुर, धनकुटा र तेह्रथुमका मानिसहरू समेत खरिद बिक्री गर्न आउने गरेका छन्। धनकुटा र तेह्रथुमबाट तरकारीजन्य वस्तुहरू बिक्री गर्न आउने गर्छन् भने भोजपुरबाट रुद्राक्षको पनि खरिद बिक्री गर्न आउने गरेका छन्। खाँदबारी हाटमा दैनिक उपभोग्य सामान, लत्ता कपडा, मासुजन्य खाद्य वस्तु लगायत जडीबुटीहरूको समेत राम्रो किनबेच हुँदै आएको छ। न्युज 24 का लागि सङ्खुवा सभाबाट टिभी जर्नलिस्ट ध्यान कुलुङको रिपोर्ट।
अब 24 बिजनेस।
मन्त्री बास्कोटाले नेपालमा सूचना तथा प्रविधिको प्रयोग सन्तोषजनक नभएको दावी गर्नुभएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कागजरहित समाज र सूचना प्रविधिका क्षेत्रमा रोजगारी वृद्धि विषय कार्यक्रममा मन्त्री बास्कोटाले नेपालको विद्युतीय साक्षरता दर 31% मात्रै भएकाले सरकार सूचना प्रविधिको विकासमा तल्लीन भएको जानकारी दिनुभयो। उहाँले पासपोर्ट, स्मार्ट लाइसेन्स बनाउने नाममा वर्षेनी नेपालबाट 51 अर्ब रुपैयाँ बाहिरिएको भन्दै त्यसलाई रोक्नका लागि सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्न लागेको खुलासा गर्नुभयो।
अहिले 5 कक्षा, 6 कक्षा, 7 कक्षा पढ्ने विद्यार्थीलाई तिमी मोबाइल सिक है अथवा तिमी कम्प्युटर सिक है यो भन्नै पर्दैन। ऊ त कतिखेर पाउँ, अझ स्मार्ट पाउँ, त्यो बजारमा आएको लेटेस्ट पाउँ, ऊ त त्यसो खोजीमा छ। त्यसो भएपछि हामीले के गर्नु पर्यो भने त्यो नयाँ पुस्ताको पहुँचमा यसलाई पुर्याउन सक्नुपर्छ।
नयाँ पुस्ताहरूमा सूचना प्रविधिको विकास भएकोले सरकारले विद्यालयहरूमा सूचना प्रविधिको कक्षा सञ्चालन गर्ने समेत सरकारले योजना बनाएको बताउनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष भवानी राणाले नेपाल सरकारले सूचना प्रविधिको थप विकास गरी उद्योग र रोजगारीसँग जोड्नु पर्नेमा जोड दिनुभयो।
अहिलेको आर्थिक समृद्धिको जुन एजेन्डा बोकेर नेपाल सरकार अगाडि बढेको छ, त्यसलाई साकार पार्ने एउटा एकदमै इम्पोर्टेन्ट अङ्ग भनेको चाहिँ सूचना र सञ्चारै हो, IT सेक्टरै हो। र हामीले नेपालले प्रगति त गरिरहेका छौँ, तर पनि कसरी हामीले यो सेक्टरमा चाहिँ निजी क्षेत्र र सरकार मिलेर अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने, जसले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिलाई पनि यसले ठुलो टेवा पुर्याउँछ।
कार्यक्रमका सहभागीहरूले सरकारी कार्यालयहरू पेपरलेस बनाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै बढ्दो प्रदूषण, खराब खानपिन, तनाव जस्ता कारणले छालामा देखिने एजिङ प्रक्रिया कम गर्ने युथ इटर्निटी क्रिम बजारमा ल्याएको हिमालय कम्पनीले जनाएको छ।
कार्यक्रममा छाला विशेषज्ञ डाक्टर अर्पणा शाहले बिरुवाको स्टेम सेल्स प्रविधिका बारेमा जानकारी गराउँदै एडलवाइस बिरुवामा झिकिएको तत्त्वमा पुनर्स्थापना गर्न सक्ने विशिष्ट गुणहरू पाइने, जसले छालाको कोमलतालाई जोगाउने काम गर्ने बताउनुभयो। कार्यक्रममा हिमालय युथ इटर्निटीका ब्रान्ड एम्बेसडर मालविका सुब्बाले हिमालयले ल्याएका जुनसुकै क्रिमहरू छालाका लागि त्यत्तिकै उपयुक्त रहेको बताउँदै युथ इटर्निटी झन फरक तथा विशेष रहेकोले पनि छालालाई जवान राख्न मद्दत पुग्ने बताउनुभयो।
हामीले मेकअप त लगाउँछौँ, तर मेकअप लगाउँदाखेरि पनि हाम्रो फेसमा ग्लो आउँदैन, जुन युथफुलनेस आउने हो त्यो पनि आउँदैन, होइन? And every time we look at our faces, we actually see that we really look old. So the skin dries up, the skin is very dry. If we're trying various products, there is itchiness. I'm sure a lot of girls have noticed that as well. When your skin has gone bad, it's very dull.
Youth इटर्निटीमा तीनवटा उत्पादनहरू the Himalaya youth eternity day cream, the Himalaya youth eternity night cream र the Himalaya youth eternity under eye cream रहेका छन्, जसको आफ्नै छुट्टै विशेषता रहेको कम्पनीले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेदरल्यान्डसँग एक दिवसीय क्रिकेट खेलेका राष्ट्रिय टोलीका क्रिकेटर पहिलो पटक एक दिवसीय क्रिकेटमा समावेश भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाली राष्ट्रिय क्रिकेटका 3 जना समावेश भएका हुन्। नयाँ वरीयतामा युवा बलर सन्दीप लामिछाने, ब्याटिङमा अलराउन्डर सोमपाल कामी र ज्ञानेन्द्र मल्ललाई आईसीसीले वरीयतामा समावेश गरेको हो। आईसीसीको वरीयतामा बलर सन्दीप लामिछाने 217औं वरीयतामा परेका छन् भने सोमपाल 229औं र ज्ञानेन्द्र 236औं वरीयतामा परेका छन्। यसअघि गत साता 4 नेपाली खेलाडीहरू कप्तान पारस खड्का, बसन्त रेग्मी, सोमपाल कामी र शरद भेषवाकर पहिलो पटक T20 वरीयतामा परेका थिए। एक दिवसीय र T20 दुवै वरीयतामा पर्ने सोमपाल एक्ला नेपाली खेलाडी पनि हुन्। यता भुटानको थिम्पूमा जारी अन्डर 15 महिला साफ च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग पराजित भएको छ। समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग नेपाल 3 गोल अन्तरले पराजित भएको हो। चामलिङथाङ रंगशालामा भएको खेलको पहिलो हाफको अन्तिम समयमा कर्नर किकबाट आएको बललाई बंगलादेशका खेलाडी तोहरा खातुनले गोलमा परिणत गर्दै सुरुवाती अग्रता दिलाएकी थिइन्। पहिलो हाफ 1-0 गोलको अग्रता बनाएको बंगलादेशले दोस्रो हाफमा समेत 2 गोल गरेको थियो। दोस्रो हाफको 91औं मिनेटमा मोरिया म्यान्डेले दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाउन सफल भए। त्यसैगरी खेलको 67औं मिनेटमा सजेता खातुनले गोल गर्दै खेलमा फराकिलो गोल अन्तर बनाउन बंगलादेश सफल भयो। अधिकांश समय दबावमा खेलेको नेपालले आफ्नो प्रदर्शन भने देखाउन सकेन। यस्तै आज नै भएको समूह 1 को खेलमा आयोजक भुटानलाई 1-0 पराजित गर्दै भारत समूह विजेताको रूपमा सेमिफाइनल पुग्न सफल भएको छ। भारतसँग पराजित भए पनि आयोजक भुटान समूह उपविजेताको रूपमा अन्तिम चारमा भने पुग्न सफल भयो। बंगलादेशले अब सेमिफाइनलमा आयोजक भुटानको सामना गर्नेछ भने नेपालले उपाधि दावेदार भारतको सामना गर्नेछ। अब इन्टरनेसनल न्युज। उत्तर र दक्षिण कोरिया बीच सेप्टेम्बरमा सम्मेलन हुने भएको छ। दुई कोरिया बीच निशस्त्रीकरण सम्बन्धी भएको उच्च स्तरीय वार्तापछि सेप्टेम्बरमा उच्च स्तरीय सम्मेलन गर्ने तय भएको हो। तर सम्मेलनको मिति भने तोकिएको छैन। दुई कोरियाका उच्च अधिकारी बीच कोरियाली शान्ति गाउँ पानमुनजोममा भएको बैठक पनि सौहार्द भएको बताइएको छ। उच्चस्तरीय भेटमा दक्षिण कोरिया राष्ट्रपतिको उत्तर कोरियामा हुने उपस्थितिको भने सबैलाई पर्खाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब 24।
प्राइम टाइम न्युज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सरकारद्वारा आफ्नो 5 महिने उपलब्धि सार्वजनिक, यातायातमा सिन्डिकेटको अन्त्य, सुन तस्करी अनुसन्धान र विकास निर्माणको ढिलासुस्ती हटाउनु मुख्य उपलब्धि।
मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको नयाँ ऐनको कार्यान्वयनमा चुनौती, अनुशासनहीन बन्दै गएको समाजलाई नियन्त्रित गर्ने आश।
मुलुकी अपराध संहितामा गरिएको कारवाहीको व्यवस्थाप्रति चिकित्सकहरू आक्रोशित। ऐन संशोधन नभए भदौ 1बाट बिरामी नजाँच्ने चिकित्सक संघको घोषणा।
व्यवहार हुन्छ भन्ने डर भयो भने कुनै पनि चिकित्सकले भोलिको दिनमा भने जस्तो चिकित्सकीय सेवा दिन सक्दैन।
दुई तिहाईको सरकारलाई बन्द हडताल बाधक नहुने संचार मन्त्री बास्कोटाको भनाई। माइतीघर मण्डलामा आन्दोलन गर्न पाइन भनेर सरकारसँग न्यू नखोज्न चेतावनी।
जुलुस गर्नुहोस्, माइती घर मण्डलामै उभिन पाइएन भनेर सधैँ न्यु खोज्नु पर्छ।
नेत्रविक्रम चन्द नेतृत्वका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई हाजिर गराउन सर्वोच्चको आदेश। ज्यान मुद्दाका अभियुक्त प्रदेश नम्बर 2 का राज्यमन्त्री अभिराम शर्मा तारिखमा रिहा।
र लटकनिया नदीमा उर्लेको बाढीले बर्दिवास त्रासमा नदीले कटान तीव्र पारेपछि नेपालको सयौं बिघा जमिन भारतमा गाभिने खतरा।
गुरु योजना स्वीकृत गरेर अनि यो पुरै बबई नदीलाई च्यानलाइजेसन गरेर।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।